आदरणीय दर्शक नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ स्ंगालो नेपाल। गत साता बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गरिएको छ, जसमा चाहिँ भर्खरै मात्रै भारतले सार्वजनिक गरेको आफ्नो नक्सामा नेपाली भूमि मिचिएको लगायतका अन्य थुप्रैहरू विषयहरूमा कुरा उठेका छन् मन्त्री परिषदको बैठकमा। त्यस्तै अब हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्तिक 21मा सार्वजनिक गरिएको मन्त्री परिषदका निर्णयहरू यहाँहरू सम्पूर्णलाई सुनाउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सरकारले गत साता बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता तथा सञ्चार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले बिहिबार पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेका हुन्। मन्त्री बास्कोटाले पत्रकार सम्मेलनमा बोल्दै भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपालको भूमि समावेश गरेको प्रति आक्रोश समेत जनाए। उनले आफ्नो भूभागको रक्षा गर्न सरकारले राम्रोसँग जानेको बताए। त्यस्तै अमेरिकी सरकारले सार्वजनिक गरेको कन्ट्री टेररिस्ट रिपोर्ट नामक प्रतिवेदनको सन्दर्भमा समेत मन्त्री बास्कोटाले सरकारको ध्यानाकर्षण भएको सार्वजनिक गरे। भविष्यमा आउन सक्ने खतरालाई प्रतिवेदनमा उल्लेख गरिएकोमा उनले अमेरिकी सरकारलाई धन्यवाद दिए। मन्त्री परिषद बैठकले गरेका मुख्य निर्णयहरू अब बताउनेछौँ। 1 नम्बरमा एसियाली पूर्वाधार लगानी बैंकबाट विद्युत वितरण प्रणाली स्तरोन्नति तथा विस्तार आयोजनाका लागि प्रस्तावित 112.3 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यस्तै 2 नम्बरमा नेपाल र जर्मनबीच कूटनीतिक नियोगमा कार्यरत कूटनीतिक कर्मचारीहरूको परिवारका आश्रित सदस्यलाई रोजगारका लागि अनुमति दिने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। त्यस्तै 3 नम्बरमा नेपाल र रुसी महासचिवबीच सम्पन्न सरकारी तथा कूटनीतिक राहदानी वाहकहरूलाई प्रवेशाज्ञा छुट दिने सम्बन्धी सम्झौता पत्रलाई नोट आदान प्रदान मार्फत संशोधन गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। त्यस्तै चौथो नम्बरमा 13औं दक्षिण एसियाली खेलकुद 2011 आयोजना तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन कार्यविधि 2076 स्वीकृत गरेको छ। 5 लेखा प्रमुख सेनानी श्री गोपाल प्रसाद सिग्देललाई लेखा महासेनानी दर्जामा पदोन्नति गरेको छ। त्यस्तै 6 नम्बरमा नेपाल इन्जिनियरिङ सेवा जियोलोजी समूह जर्नल जियोलोजी उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणी महासचिव वा सो सरहका श्री सुधीर रजौरे र नेपाल इन्जिनियरिङ सेवा जियोलोजी समूह हाइड्रोलोजी उपसमूहका राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोसरहका श्री चूर्णबहादुर ओलीलाई सङ्घको सम्मान श्रेणी र पदमा समायोजन गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाल इन्जिनियरिङ सेवा केमिस्ट्री समूहको राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोसरहका श्री कुमारी ज्योति श्रेष्ठ र श्री केशव कुमार नेउपानेलाई सङ्घको सम्मान श्रेणी र पदमा समायोजन गर्ने निर्णय गरेको छ। त्यस्तै सातौं नम्बरको निर्णय रहेको छ नेपाल मेडिकल काउन्सिलको रिक्त अध्यक्ष पदमा प्राध्यापक डाक्टर भगवान कोइराला पाल्पालाई मनोनित गरिएको छ। त्यस्तै आठौं नम्बरको निर्णय रहेको छ देहाय प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश नम्बर 1 मा प्राध्यापक डाक्टर श्री गोविन्द बहादुर तुम्बाहाङ्क धनकुटा, प्रदेश नम्बर 2 श्री रत्नेश्वर लाल कायस्थ काठमाडौँ, प्रदेश नम्बर 3 श्री अनुराधा कोइराला काठमाडौँ, गण्डकी प्रदेश बाबुराम कुँवर अर्घाखाँची, प्रदेश नम्बर 5 श्री उमाकान्त झा धनुषा, कर्णाली प्रदेश श्री दुर्गा केश्वर खनाल सुर्खेत, सुदूरपश्चिम प्रदेश श्री मोहनराज मल्ल कैलाली। त्यस्तै 9 नम्बरको निर्णय रहेको छ युवा रोजगारी प्रवर्धन गर्ने उद्देश्य सहितको रूपान्तरण पहल परियोजनाका लागि विश्व बैंकबाट प्रस्ताव भएको करिब रु 13 अर्ब 62 करोड 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गरेको छ। त्यस्तै 10 नम्बरको निर्णय रहेको छ माननीय परराष्ट्र मन्त्रीज्यूको रुसी महासंघको औपचारिक भ्रमणका अवसरमा रुसी महासंघसँग कल्चर एक्सचेन्ज प्रोग्राम सम्बन्धी समझदारी पत्रमा नेपालका तर्फबाट रुसी महासंघका लागि नेपालका राजदूतलाई हस्ताक्षर गर्न स्वीकृति दिएको छ। त्यस्तै 11औं नम्बरमा रहेको छ 3000 सिट क्षमताको सम्मेलन केन्द्र निर्माण गर्न गोदावरी नगरपालिका पर्ने नेपाल सरकारको स्वामित्वमा रहेको किता नम्बर 32 को कुल 282 रोपनी 6 आना 3 पैसा जग्गा समेत वनस्पति उद्यान एरियादेखि पश्चिमतर्फको र केश्वर दरबारको कम्पाउन्ड वालदेखि उत्तरतर्फको 25 रोपनी जग्गा नेपाल सरकार सरकारी विकास सहकारी विकास मन्त्रालयको नाममा स्वामित्व हस्तान्तरण गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर 12औं निर्णय रहेको छ आर्थिक ऐन 2076 को दफा 18 को उपदफा 1 बमोजिम सरकारको हद घटाउने, बढाउने वा छुट दिने कर सम्बन्धी विषयमा सैद्धान्तिक सहमति प्रदान गर्ने र अन्तशुल्क नियमावली 2051 संशोधन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 13औं निर्णय रहेको छ प्रतिनिधि सभा सदस्य, प्रदेशसभा सदस्य र स्थानीय तहका सदस्यहरूको उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 14औं निर्णय रहेको छ नेपाल सरकार प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडको आधारमा सीमा मार्गदर्शक विधि र हिस्सा स्वीकृत गरिएको छ। त्यसै गरेर 15औं निर्णय रहेको छ देहायका व्यक्तिहरूलाई देहायका प्रदेशको प्रदेश प्रमुखमा नियुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश 1 मा श्री सोमनाथ अधिकारी प्यासी कास्की, प्रदेश नम्बर 2 श्री तिलक परियार बाँके, प्रदेश नम्बर 3 श्री विष्णु प्रसाद प्रसाई झापा, गण्डकी प्रदेश श्री अम्बिका शेरचन चितवन, प्रदेश नम्बर 5 श्री धर्मनाथ यादव सिराहा, कर्णाली प्रदेश श्री गोविन्द प्रसाद कलौनी बैतडी, सुदूरपश्चिम प्रदेश श्री शर्मिला कुमारी पन्त चितवन र अन्तिम निर्णय गरेको छ राष्ट्रिय शिक्षा नीति 2076 स्वीकृत गरेको छ। यसरी नेपाल सरकारको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्नुभएको छ सूचना तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले।